हेलो एन्ड नमस्ते guys, welcome back to our brand new vlog. तपाईँसँग it's your boy Tek Raj, फेरि पनि new day with a new भ्लगको साथमा हजुरहरूमा आइसकेको छु गाइजहरू। अब भिडियो चाहिँ फुल हेरेर माया देखाइदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म हजुरहरूलाई गाइजहरू। टक्कसँगले आज चाहिँ थम्बनेलबाट थाहा पाइसक्नु होला के छ भनेर। आज चाहिँ फाइनली मेरो एक्जाम छ गाइजहरू होइन, 12 क्लासको बोर्ड एक्जाम अब दिन जाने आँटेको छ। आज म फर्स्ट, आज चाहिँ इङ्ग्लिसको एक्जाम छ गाइजहरू। त्यस्तो तयारी केही छैन, हेरौँ कस्तो हुन्छ रिजल्ट थाहा छैन गाइजहरू होइन। हेरौँ, त्यस्तो साह्रो केही पढेको छैन गाइजहरू, चिन्ता चिन्ता लागिरहेको छ, चिन्ता यार। हेरौँ कस्तो हुन्छ गाइजहरू एक्जाम अब होइन। अब पनि डिएस दिइसकेपछि पनि मात्रै थाहा हुन्छ गाइजहरू है। आज लास्टै तनाव भइरहेको छ गाइजहरू, बत्ती छैन यहाँनिर। बत्ती के अरे हिजो राति के अरे हुन्छ नि 10, 10:30तिर गएको गाइजहरू होइन, अहिलेसम्म आएको छैन गाइजहरू। रातभरि सुत्न सकेन राम्ररी मैले गाइजहरू। अब मोबाइलमा चार्ज पनि छैन गाइजहरू। अब मोबाइल पनि बोकेर लग्नु पर्ने सोचिरहेको थिएँ नि, उतै यसो हुन्छ नि कतै यसो लतिर कतै पायो भने यसो भनौँ टाइम मिल्यो भने एकछिन चार्ज गरेर मोबाइल उतै चार्ज गरेर एकछिन उतै हेर्नु पऱ्यो भनेर सोचिरहेको छु। हेरौँ के हुन्छ गाइजहरू। त्यो तपाईँहरूले त्यही हो होइन, भ्लग चाहिँ फुल वाच गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु गाइजहरू। किनकि अब वास्तवमै चाहेको छु अनि धेरै कुरा नगरौँ। अब टक्कसँगले जानु भने चाहिँ यहाँ ब्याग यहाँ राखेको छु टक्कसँगले है। यो लगाइदिउँ न यार, साला यस्तो यो। यहाँ छ मेरो सक्स, यो सक्स लाउनु पर्ने हुन्छ गाइजहरू है। त्यस्तो चिट चाहिँ मैले त्यस्तो केही बोकेको छुइनँ गाइजहरू होइन। जहाँ अब यो इङ्ग्लिस इक्जाममा कसले चिट बोकिरहेको छ गाइजहरू, बरु फेल भयो फेल हुने गाइजहरू होइन। भनौँ न म यस्तो भनौँ मलाई यस्तो चिट बोक्न ध्यान लाग्छ गाइजहरू यार। पढ्न पनि पढ्न पनि पढेको छैन होइन। Let's see कस्तो हुन्छ गाइजहरू, त्यही हो। अब म चाहिँ तपाईँहरूलाई एकछिनबाट भेट्नु पर्ने हुन्छ गाइजहरू। टक्कसँगले अब भेट्नु पर्ने हुन्छ साँच्ची गर्दा जाने कति बज्यो? अब 5, अहिले 5:30 भइसकेको छु होइन। आधा घन्टा जति बाँकी छ, आधा घन्टापछि म चाहिँ भन्नु सधैँ कलेजको टाइममा बस आउँछ गाइजहरू, त्यही हो। सधैँको टाइममा त्यहाँ बाटो जानुहुन्छ बस कुर्नलाई। अनि कलेज गएर पनि 6, 7, 8 बजीदेखि एक्जाम सुरु हुन्छ गाइजहरू। ठिकै हुन्छ होला, तर के अरे 6 बजे बस आउँछ, 6:30 बजे कलेज पुगिन्छ। अनि के अरे कलेजमा एकछिन आधा घन्टा जति लाग्छ होला। अनि आधा घन्टादेखि के अरे राखेर उता के अरे उता सेन्टरमा पुऱ्याउँदाखेरि 7:30 जति पुग्छ होला। अनि त्यहाँदेखि 8 बजीदेखि एक्जाम सुरु। ठिकै होला होइन गाइजहरू, मलाई त्यस्तो ठिकै लाग्छ है। त्यो गाइजहरू पछि भेट्छु तपाईँहरूलाई।
सो गाइजहरू, जाँदैछु आफ्नो बस पर्खिने ठाउँमा, त्यहाँ पर चाहिँ अरूहरू त्यहाँ बसिरहेको छ नि, त्यहाँ पारिबाट देख्नु होला नि, त्यो अरूहरू बसेको त्यही हो, त्यहाँनिर आउँछ बसहरू गाइज। अब आउने बेला हो, हुन आँट्यो होला बस होइन टक्कसँगले। तपाईँहरूले अनि मलाई धेरै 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 हुन्छ नि शुभकामना दिइराख्नु होला ल, मनैबाट र राम्रो होस् भनेर सोचिदिनु होला भन्न चाहन्छु। कस्तो हुन्छ, मुटु ढुकढुक भइरहेको छ है। अब हिलै हिलै छ बाटो होइन, तर सिन चाहिँ दामी छ नि यो 0.6मा राखेर।
सो गाइजहरू, टक्कसँगले घर आइपुगेँ होइन। टक्कसँगले भनौँ न कलेजमा भिडियो बनाएर भनौँ न मुडै छैन भने सानो सानो चुस्सा हिजो त्यो सेन्टर परेको रहेछ, त्यति गाइजहरू भनौँ न मुडै चलेन गाइजहरू। ठ्याक्क यार, आम्मामा यस्तो भनौँ न कति बिहान त बिर्सिन्छ, यो दिउँसो नि भ्लग बनाउनु हुन्छ नि, मुडै अफ भनौँ न कस्तो अल्छी लाग्यो चाहिँ। बत्ती आएको रहेछ ल यार, चार्ज हाल्नु भने चार्जै छैन रहेछ मोबाइलमा, चार्ज हालिहाल्छु रहेछ त्यही हो म होइन। उता लगेर चार्ज हाल्नु भनेको थिएँ उता मैले, उहाँ पनि चार्ज हाल्न पाइनँ, उता पनि खै नेट चलेको थिएन बिहानै होइन। यहाँ चलेछ फाइनली के अरे भनौँ न। र त्यही अब म मोबाइलमा चार्ज छैन, मोबाइलमा चार्ज हाल्छु, खाना पनि खान जानुपर्ने हुन्छ है। गाह्रो छ हौ, कतिवटा काम गर्नु म एउटा मान्छेले होइन, म बुढो मान्छेले कति चाहिँ भ्याउनु होइन। त्यसपछि यहाँ चार्जर निकाल्नु। आज भनौँ न आजको क्वेसन चाहिँ यो थियो गाइजहरू टक्कसँगले।
राम्रो भनौँ न, आज एकदम राम्रै भन्नुपर्छ आजको है, राम्रै हो, राम्रै गर्यो भन्नुपर्छ टक्कसँगले। अब रिजल्ट चाहिँ के गर्ने, गर्नु राम्रै गर्यो गाइसहरू, रिजल्ट पनि राम्रै आए त हुन्थ्यो, हेरौँ के हुन्छ है, भाग्यवास राम्रै आओस् भन्न चाहन्छु है। जय श्री राम, राधे राधे राधे। ओम ओम गाइस, टिकटकभरि ओमै ओम चल्दैछ नि यार। यति बस्नु हालेको छ, ड्रेस त फेर्नै बिर्सेछु। ए म मोबाइल चार्ज हान्न आएको थिएँ नि त म यहाँ होइन, यो मोबाइल चाहिँ यत्तिकै चार्ज हुन्छ हेर्नु है गाइस, यति यो गर्ने बित्तिकै चार्ज हुनु भइदिन्छ। कस्तो ल भएन फेरि, ए भयो ल, थोरै यसलाई अब बगाउनुपर्छ नि हुन्छ। फेरि चार्ज भरियो त, के भएछ यसलाई होइन, चार्ज भयो त अब। कस्तो गाइस भएन हौ साला भनेर रिस उठ्छ। यो मोबाइल पनि बिग्रिन थाल्यो के त्यसरी नै। ल भयो भयो भयो, अब भो त भयो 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 भयो, हल्लिन्छ हल्लिने म हेर्दैछु है त्यहाँ। सो त्यो गरी चार्ज भयो टक्कसँग। अब म चाहिँ यो ड्रेसहरू फेर्छु ओर्छु, भोक पनि लागेको छ लास्टै, टक्कसँगले खाना पनि खान जानुपर्ने हुन्छ, खानुपर्ने हुन्छ जो, त्यही भएर तपाईँसँग पछि भेट्छु। अहिले चाहिँ टक्कसँगले बेलुका भइसक्यो, आमामामामा लास्टै अल्छी लागेको छ, लास्टै अल्छी लागेको जान्छ भनौँ न गाइसहरू। हुन्छ मोबाइलमा चार्ज पनि राम्ररी गर्नै पाएको छैन गाइसहरू। अहिले अब टक्कसँग हुन्छ नि, एउटा मोबाइलमा लाइभ बस्छ, एउटा मोबाइलबाट यसो हल्का यसो अलिअलि पढौँ, यसो त्यो भनौँ न, अर्को हुन्छ नेटतिर हेरौँ भनेको छु होइन, चार्जै छैन गाइस। बिहानदेखि चार्ज गर्दा गर्दा चाहिँ एउटा चलाएको चलाएको सक्नु लास्टै ढिलो न ढिलो चार्ज हुन्छ है, झ्याउ लागेको छ। मैले त्यो माथि अब भनौँ न नेपाली पनि लास्टै टेन्सन लागिसकेको छ। अब आज एक्जाम ठिकै भयो भन्नु छैन, अब भोलि एक्जाम हुँदा त भन्नु मेरो लागि त नेपाली त सजिलो हो, र पनि यसो हल्का भनौँ न त झ्याउ बोर लाग्यो जस्तो लास्टै उयो भइरहेको छ, फिल भइरहेको मलाई अहिले चाहिँ यार। किन के एक्कासी यस्तो भएको छ, अहिलेसम्म यस्तो भएको थिएन मलाई होइन। हुन्छ नि, आधा, I think आधा घन्टा जति भयो होला होइन, एक्कासी के भयो। जब म यसो एक आधी घन्टा अगाडितिर म टक्कसँग यसो सम्झेँ भ्लग बनाउनु त बिर्सेछु मैले भनेर होइन, अनि टक्कसँगले हुन्छ नि यसो ठ्याक्कै क्यामेरा अन गरेर ठ्याक्कै बत्ती गइदियो। अनि हुन्छ नि गाइसहरू, क्यामेरामा खोल्यो ठ्याक्कै बत्ती गयो, टक्क फेरि बत्ती आयो होइन, बत्ती आयो भने आएपछि भिडियो बनाएको भने तपाईँहरूसँग तपाईँहरूलाई त देखाउनै पऱ्यो guys, you are my family होइन, आफ्नो फ्यामिलीलाई के हुँदैछ कसो हुँदैछ भनेर अपडेट दिइराख्नु पऱ्यो गाइस। त्यही माथि मेरो डेली भ्लग छ गाइस। अस्ति यस्तो भयो समस्या होइन, अहिले मलाई यस्तो गाह्रो त हुँदैन थियो, मैले यस्तो गरेँ। अस्ति अस्ति त मेरो धेरैवटा भ्लग पेन्डिङमा हुन्थ्यो नि होइन, अहिले त एउटा पनि छैन, किनकि मैले 4-5 दिन भनौँ न यो अब एक्जामको बेलाको अपडेट चाहिँ तपाईँहरूलाई हेरौँ न, एक्जामको भनौँ न ताजा ताजा भिडियो हालौँ भन्ने सोचेर छु म होइन, ताजै भिडियो हाल्न खोजेर मैले त्यो त्यतिखेर भिडियोहरू बनाएन भनौँ न, 4-5 दिन बनाएन छु, त्यो भएर भनौँ न भिडियो पुगेन रहेछ। त बस त यसो यो चाहिँ यस्तो, अब चाहिँ यस्तो हुन्छ तपाईँहरू न अहिले चाहिँ आजको भिडियो भोलि हेर्नुहुन्छ तपाईँहरू, त्यस्तो रहेछ। किन आज चाहिँ बनाउनु अलिक गाह्रो हुन्छ होइन, सब कुरा देखाउनु पऱ्यो गाइस होइन, तर आजको चाहिँ भोलि, भोलिको पर्सि यस्तो हुन्छ। अब एक्जाम भोलि चाहिँ यस्तो हुन्छ नि, त्यसपछि थाहा छैन गाइस होइन के हुन्छ। तर यति चाहिँ तपाईँहरूलाई सम्म बाचा गर्छु गाइस, म डेली भ्लग चाहिँ तपाईँहरूलाई जहिले हेराउँछु भनौँ न टक्कसँगले होइन। के अरे जबसम्म म भइरहन्छु नि तबसम्म, जबसम्म सक्छु तबसम्म हुन्छ नि, जबसम्म मेरो मोबाइलले साथ दिन्छ होइन। अहिले मोबाइल बिग्रिसक्यो है, लास्टै टेन्सन लाग्छ, मोबाइल पनि एउटा अब गतिलो मोबाइल पनि छैन होइन, के भन्ने अब मैले, त्यही टेन्सन लाग्छ गाइस चाहिँ, केही छैन अब है। हुन्छ नि जबसम्म मोबाइल के अरे चलिरहन्छ, जबसम्म भिडियोहरू खिचिरहेको छ, जबसम्म काम गर्छ होइन, तबसम्म तपाईँहरूलाई म डेली देखाउने छु आफ्नो भनौँ न। यो चाहिँ अब हेरौँ के के हुन्छ। उहाँ गाइस लास्टै उयो भएछ आज मलाई, कस्तो हुन्छ नि, के भन्ने तपाईँहरूलाई म के भनेर बुझाउँ होइन, यस नभनौँ भने चाहिँ हल्का हुन्छ नि कस्तो बोर बोर इरिटेट के हो धेरै यसो सोच्छु भने नि यसो भने चाहिँ धेरै भने स्ट्रेस लिएँ कि मैले होइन। अब पढाइको पनि यताउति पनि एकैचोटि लिएँ होइन, धेरै सोच्दाखेरि यस्तो हुन्छ गाइसहरू यार।
अब पढाइमा पनि यस्तो यताउति अति सोच आयो गाइस आज होइन। अब सोच्नै सकेको छैन गाइस, के सोचौँ सोचौँ, अब यता सोच नि यो त्यो जे सोद्धा नि त्यस्तै त्यस्तै छ कुराहरू होइन। के छैन के छैन, this is my life होइन। लाइफमा के हुन्छ जिउनुपर्छ सब कुरा। I think यस्तै मलाई चाहिँ लाग्छ गाइस होइन, यस्तै यस्तै कुराबाट लेसन सिक्ने, यस्तै भनौँ न, यस्तै यस्तै कुराबाट त अघि बढ्ने गाइस, न त यत्तिकै अघि बढिन्छ होइन गाइसहरू। त्यही भएर गाइस अब जब हुन्छ नि तपाईँहरू समस्या आउँछ, समस्याबाट त्यो समाधान गरेर पाठ सिकेर अघि बढ्ने जहिले पनि। भनौँ न मान्छे हुन्छ नि, नपढिकन नभइकन कहिले मान्छे सफल भएन, यति कुरा याद राख्नु, बुझ्नु नि तपाईँहरूले होइन। त्यही हो गाइस, त्यही के भन्छ अब यो कुरा नगरौँ गाइस, यस्तो कुरा मलाई गर्न कस्तो झ्याउ लाग्छ हौ, साँच्चै भन्नु पर्दा गाइस। त्यही हो, म चाहिँ यहाँ हल्का यसो बुक हेरिरहेको छु है। बुक हेर्दा नि के बुक पनि के हेर्नु, जब झ्याउ लाग्दो होइन। तल यस्तै छ, यस्तो योहरू यसो कुन कुन कति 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 नम्बरमा कुन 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 खालको क्वेसनहरू आउँछ त्यसो हेरेँ। तर गाइस म लेखेर चाहिँ प्र्याक्टिस हानेको छुइनँ गाइस यार, लेखेर पनि प्र्याक्टिस त हान्नुपर्छ, तर केही छैन। तर मलाई चाहिँ यार लेसनहरूको बारेमा चाहिँ मैले पढेको छु हुन्छ नि, समरी हुन्छ नि, समरीलाई के भन्छ नेपालीमा, भन्नु चाहिँ पढेको छुइनँ गाइसहरू मैले होइन। फ्री राइटिङ पनि पढ्न त कहाँ पढेर, तर यति यहीँ कुन कुन आउँदैछ फ्री राइटिङ यति हेरेको नै छु गाइस। त्यही चिन्ता लागिरहेको छ एक्जाममा यार। तर हेरौँ कस्तो हुन्छ एक्जाममा भोलिको होइन। म भोलिको भ्लगमा थाहा पाउनुहुन्छ भोलिको एक्जाम कस्तो हुन्छ भनेर गाइसहरू। हल्का यसो कपाल बाँध्ने गाइस कस्तो देखिन्छ भने गाइस, कस्तो देख्यो भने तपाईँहरूले मलाई यो लुक चाहिँ गाइस मारेन यतिको लुक चाहिँ होइन यहाँ चाहिँ कि कसो हो। त्यसो म चाहिँ अब भनौँ न खाना खानु जानु पऱ्यो भनेर सोचेँ, कस्तो भोक पनि लागेको छ। अब भनौँ न पढेको पनि केही छैन, चिन्ता पनि लागिरहेको छ, लास्टै झ्याउ लाग्ने मुड भइरहेको छ, के भन्ने यार। ए साथीहरूसँग नि बोल्यो यसो होइन, एसीसँग एसी दिएको साथीहरूसँग हुन्छ नि, उनीहरूसँग नि बरु उनीहरू सबजना यसो नछन्, यस्तो दामी हो यताउति के अरे आज यो कुन कति नम्बरको यो भनौँ न फिल इन the ब्ल्याङ्क्सहरूमा कुन कुन के के लेखिस् भनेर सोध्छन्, यताउति विशेष गर्छन् होइन। सब भन्नु न कति रमाइलो भइरहेको थियो, तर भनौँ न म चाहिँ चुप लागेर के अरे किन बोल्दैन भनेर चाहिँ होइन। अब के कसरी बोल्न सक्नु त होइन, अब आफ्नो एकदम त्यस्तो भएपछि त्यो चाहिँ। Hello, hello, how are you?
I'm fine.
खाना प्याकिङ? के हो आज अनुहार त?
के
बिरालो जस्तो देखिन्छ त।
होइन।
म्याउ गरेर न एकचोटि। मेरो कपाल कस्तो छ हेर त। बाँधेको जस्तो राम्रो छैन?
राम्रो छ।
साँच्ची भन न।
साँच्ची भनेको।
राम्रो छ र? कसरी राम्रो छ यो? कसरी राम्रो छ? बाहिरबाट मात्रै राम्रो छ, भित्रबाट भन न कस्तो छ?
ए, भित्र राम्रो छ भनेको।
अब मनैबाट हो नि।
10मा 9।
ठिक्क 10मा 10 चाहिन्छ मलाई त।
10मा।
आफैलाई दिन्छु म 10मा 10 भन्ने गीत को कसले सुनेछ तिमीले? आफैलाई दिन्छु म 10मा 10, आफैलाई दिन्छु म 10मा 10। के हाम्रो के अरे यो हाम्रो कस्तो नाम एक्कासी अहिले कहिले नाम बिर्सेँ मैले। या बिडा गड दाइको हो। आफूलाई दिन्छु म 10मा 10। टक्कसँगै खाना खान्छु म मसमा मस। What was the सब्जी टुडे? कुकरमा पकाएको सब्जी? कुकरमा पकाएको छ है? यो चाहिँ अन्डा करी भन्छ होइन?
अन्डा करी होइन।
के हो?
अन्डा र आलु मात्र।
अन्डा आलु मटर छैन? मटरहरू नहालेको? कसरी हाल्ने अन्डा र आलुमा झोल कसरी हाल्ने? रिस उठ्यो। अगाडि कस्तो साथी यहाँ हेर्नु न, यहाँ हेर न, यहाँ आउन एकचोटि। चस्मा यहाँ हेर, यहाँ टिभी, चस्मा टिभी कस्तो दामी देखेको है। टिभी यो चस्मा हेर न, आमा, कस्तो दामी देखेको है। त्यही अब म चाहिँ खाना खानु पर्ने हुन्छ गाइज होइन, त्यही हो। अब गाइजहरू अब आजको भिडियो चाहिँ अब I think होइन, यतै इन्ड गर्न चाहनु पऱ्यो होइन।
हस् त, thank
यहाँ इन्ड गऱ्यौँ नि त ल, आउन त, तिमीले इन्ड गऱ्यौ न ल।
के भनेर गर्नु?
टक्कसँग कि म कसरी इन्ड गर्छु भने सरले त्यसरी गर न, के भन्छ, खाना चाहिँ यहाँ छ लगाएको छु, यस्तो अन्डा यहाँ होइन, भन ल, इन्ड गर न, ल्याउ न मोबाइल समाउ न। सो गाइजहरू, thank you so much for watching भन।
Thank you so much, guys. Thank you for watching and don't forget to like Like, subscribe and comment.
एउटा मिठो कमेन्ट लेखिदिनु होला होइन?
एउटा मिठो कमेन्ट लेखिदिनु होला अनि सपोर्ट गर्नु होला दादालाई।
अब के भन्छ, तपाईँहरूलाई फुलबाल चढिदिनु भएकोमा धन्यवाद।
तपाईँहरूलाई फुलबाल गरिदिनु भएकोमा धन्यवाद।
मनैबाट।
मनैबाट।
अब भोलिको भ्लगमा भेट्नुहुन्छ दादाले।
अब भोलिको भ्लगमा भेट्नुहुन्छ दादाले।
दादा त मेरो लागि भगवान् हो।
दादा मेरो लागि भगवान् हो।
तपाईँहरूले पनि भगवान्लाई पूजा गर्नुहोस्। सो गाइस, त्यही अब भोलि भेटौँ ल, बाई बाई।